नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया मानिएका बेचन झा पक्राउ परेको 2 महिना पुग्नै लाग्दा पनि अहिलेसम्म प्रहरीले हाइ–प्रोफाइल कनेक्सन पत्ता लगाउन सकेको छैन। नेपालको राजनीतिमा उथलपुथल ल्याएका बेचनले मुख खोल्न नमान्दा हाई प्रोफाइलको कनेक्सन खुल्न नसकेको प्रहरी स्रोत बताउँछ। तर बेचनमाथि नै प्रहरीले गरेको अनुसन्धानलाई शंकास्पद मानिएको छ। झाभन्दा अघि पक्राउ परेकाहरूको बयानबाट उनी यो प्रकरणको मुख्य बिचौलिया मानिन्छन्। नक्कली भुटानी शरणार्थी कोटामा अमेरिका जान खोज्नेहरूबाट उनले 2 करोड रुपैयाँको चेक लिएको प्रहरी अनुसन्धानबाटै खुलिसकेको छ। यही प्रकरणमा अमेरिका पठाइदिने भन्दै ठगेको आरोपमा हिरासतमा रहेका रामशरण केसीसँग झाले 2 करोडको चेक लिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणका योजनाकार मध्येका एक सानो भण्डारीले भनेपछि झालाई हिमालय ब्याङ्कको चेक दिएको केसीले अनुसन्धानका क्रममा बताएका थिए। झाले मन्त्री परिषदबाट निर्णय गराउनका लागि 2 करोड मागेको र आफूले चेक दिएको केसीले बयानमा भनेका थिए। परराष्ट्र मन्त्री आरजु राणा, कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, महन्त ठाकुर, पूर्व माओवादी नेता टोपबहादुर रायमाझी लगायतसँग उनको राम्रो उठबस रहेको बताइन्छ। त्यसकारण पनि बेचनको बयानपछि शरणार्थी प्रकरणको सुई भिआइपीतिर जाने चर्चा चलेको थियो। तर बेचनले शरणार्थी प्रकरणमा नाम जोडिएका कसैलाई पनि म चिन्दिन भनेपछि यो प्रकरणको अनुसन्धानले गति नलिने आवाज उठ्न थालेको छ। बेचनलाई असार 14 गते राति प्रहरीले पक्राउ गरेको थियो। झाको पक्राउसँगै राजनीति नै उथलपुथल भएको थियो। उच्च तहका राजनीतिक दलका नेतासँगको कनेक्सन रहेको भनिएका झाको थुनचेक बहस शुक्रबार मात्रै हेर्दा हेर्दैमा राखिएको छ। बेचनलाई असार 14 गते राति प्रहरीले पक्राउ गरेको थियो। झाको पक्राउसँगै राजनीति नै उथलपुथल भएको थियो। उच्च तहका राजनीतिक दलका नेतासँगको कनेक्सन रहेको भनिएका झाको थुनचेक बहस शुक्रबार हेर्दा हेर्दैमा राखिएको छ। बेचन पक्राउ परेको 3 दिनमै एमाले र कङ्ग्रेसबीच सहकार्य भई नयाँ सरकार बनाउने सहमति भएपछि माओवादीले सत्ताबाट हात धुनु परेको थियो। यो प्रकरणमा अहिले प्रहरी अनुसन्धानमा हाइ–प्रोफाइल कनेक्सन नभेटिएको भने पनि उनी पक्राउपछिको राजनीतिक दृश्यहरू भने सामान्य थिएनन्। झाको पक्राउ र त्यसपछि सरकार परिवर्तन भएको घटनालाई माओवादी केन्द्र लगायतका दलहरूले ठूलो षड्यन्त्रको रूपमा बुझेका थिए। प्रचण्ड र रवि लामिछाने लगायतले संसदमै विभिन्न काण्डहरूको नाम लिँदै कङ्ग्रेस एमाले गठबन्धन किन र कसरी बन्यो भनेर प्रश्न समेत तेर्स्याएका थिए। देशको प्रधानमन्त्री र गृहमन्त्री भइसकेकाहरूले संसदमा इसारा गरेका झा झण्डै 1.5 वर्षपछि पक्राउ पर्दा नक्कली शरणार्थी प्रकरणको धेरै कुरा भेद खुल्ने र अन्य राजनीतिक दल उच्च तहकै नेताहरू समेत पक्राउ पर्ने भनेर गरिएको अनुमान अहिले व्यर्थ भएको छ। प्रहरी दबावमा पर्दा अनुसन्धानको मुख्य विषय मोडिएको आरोप लाग्ने गरेको छ। अनुसन्धानको प्रहरी प्रतिवेदनकै आधारमा नयाँ तथ्यहरू बिना नै जिल्ला सरकारी वकिलको कार्यालयले मङ्गलबार अदालतमा अभियोग पत्र दायर गरेको थियो। तर सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रका आधारमा नक्कली शरणार्थी प्रकरणमा संलग्न भनिएका राजनीतिक दलका अन्य नेताहरूलाई राहत मिल्ने देखिएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
पनि अब यो चाहिँ सान्दर्भिक आउनु त 76 सालमै आएको विषय यो पेश गरेको हो, तर योसँग पनि सान्दर्भिकै रहेछ भन्ने कुरो चाहिँ अहिले देखिएको हुनाले यो चाहिँ एलाबोरेट गरेर राखिएको अवस्था हो। अब 52 क मूल ऐनमा दफा 52 क थप प्रस्ताव गरी भ्रष्टाचारजन्य कसुरको सम्बन्धमा उजुरी वा सूचना दिने व्यक्ति, बकपत्र गर्ने वा प्रमाण दिने साक्षी, विशेषज्ञ, पीडित वा अनुसन्धानमा संलग्न कर्मचारी वा पदाधिकारीको संरक्षण गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुकूल बनाउन आवश्यक भएको। 52 क मा
52 क
यसलाई त्यति पर्दैन होला, यतिले नै यो खालि साँची
छैन। उजुरीकर्ता, साक्षी र अनुसन्धानमा संलग्नलाई संरक्षण भन्ने विषय छ हजुर।
त्यही हो, ल भयो। अर्को 56 क 19 मा मूल ऐनमा दफा 56 क थप गरी भ्रष्टाचारजन्य काम कारबाहीको कारणबाट कुनै सहुलियत करार कन्सेसन कन्ट्र्याक्ट भएकोमा त्यस्तो करार रद्द हुने व्यवस्था गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुकूल बनाउन आवश्यक भएको छ। 56 क पढ्नु त पढ्नुहोस्।
भ्रष्टाचारजन्य कार्यको परिणाम। 1. भ्रष्टाचारजन्य काम कारबाहीको कारणबाट कुनै सहुलियतपूर्ण करार, कन्सेसन कन्ट्र्याक्ट वा त्यस्तो प्रकृतिको अन्य लिखत भएको रहेछ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि अदालतबाट भ्रष्टाचार ठहर भएको तथ्यलाई एक सान्दर्भिक कारक तत्त्व मानी त्यस्तो करार वा लिखत खारेज वा रद्द गर्न वा त्यस सम्बन्धमा अन्य आवश्यक कानुनी कारवाही गर्न सकिनेछ। 2. उपदफा 1 मा लेखिएको कुनै पनि कुराले असल नियतबाट प्राप्त गरेको तेस्रो पक्षको हकलाई प्रतिकूल असर पर्ने छैन।
यो चाहिँ नयाँ राखिएको हो, यो खास त्यति धेरै यहाँ भन्नु परेन। अर्को मूल ऐनको दफा 60 क थप गरी भ्रष्टाचारजन्य कसुर गरी आर्जन गरेको सम्पत्ति विदेशमा रहेको देखिएमा वा अनुसन्धानको क्रममा खुल्न आएमा विदेशमा रहेको त्यस्तो सम्पत्ति स्वदेशमा फिर्ता ल्याउने सम्बन्धी कारबाहीको व्यवस्था गरी भ्रष्टाचार विरुद्धको यो चाहिँ महासन्धि अनुकूल बनाउन खोजिएको भनेर चाहिँ यो पढ्नु न पढ्नु।
60 क विदेशमा रहेको सम्पत्ति फिर्ता सम्बन्धी कारवाही।
यो त अहिलेको
यस ऐन बमोजिमको कसुर गरी आर्जन गरेको सम्पत्ति विदेशमा रहेको देखिएमा त्यस्तो सम्पत्ति पहिचान गर्ने, रोका गर्ने र फिर्ता गर्ने सम्बन्धमा पारस्परिक समझदारी वा सन्धिको आधारमा नेपाल सरकार मार्फत आवश्यक व्यवस्था गर्न सकिनेछ।
अब यो नयाँ थपिएको, यो पनि यसले खास केही गरेन। अर्को मूल ऐनमा दफा 62 क, 62 ख, 62 ग र 62 घ थप गरिएको छ। त्यसमा भ्रष्टाचारजन्य कसुरको परिणाम स्वरूप कुनै निकाय वा व्यक्तिलाई हानि नोक्सानी भएमा हानि नोक्सानी पुर्याउने निकाय वा व्यक्तिबाट हानि नोक्सानी बापतको क्षतिपूर्ति भराउने, श्रव्य दृश्य वा श्रव्य दृश्यको विद्युतीय अभिलेख सम्बन्धी प्रमाण अदालतले प्रमाणको स्वरूप ग्रहण गर्न आवश्यक भएको, मुद्दामा बुझ्नुपर्ने साँची अशक्त वा नाबालक भएको वा प्रतिशोध वा सुरक्षाको कारणले अदालतमा उपस्थित गराउन नसक्ने अवस्थामा श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत साँची बुझ्न सकिने व्यवस्था, अनुसन्धान अधिकारीले आवश्यक पर्ने सूचना सङ्कलन गरी अनुसन्धानलाई अझ प्रभावकारी बनाउन कुनै माध्यमबाट राष्ट्रसेवकले रिश्वत माग गरेको सूचना जानकारी प्राप्त भएमा सुराकी वा अनुसन्धान सूत्र इन्टेलिजेन्स प्रयोग गर्न सक्ने व्यवस्था गरी भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र महासन्धि अनुकूल बनाउन खोजिएको। यो चाहिँ पढ्नुहोस् ल, लामै छ यो पढ्नु।
62 क हानि नोक्सानी बापत क्षतिपूर्ति भराउन सकिने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि भ्रष्टाचार जन्य कसुरको परिणामस्वरूप कुनै निकाय वा व्यक्तिलाई कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने त्यस्तो कसुर गरी हानि नोक्सानी पुर्याउने निकाय वा व्यक्तिबाट सरोकारवाला निकाय वा व्यक्तिले क्षतिपूर्ति भराउन प्रचलित कानुनमा छुट्टै कारवाही चलाउन सक्नेछ। 62 ख श्रव्य दृश्य वा श्रव्य दृश्य विद्युतीय माध्यममा अभिलेख भएको प्रमाण ग्राह्य हुने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले यस ऐन बमोजिमको कसुर गरेको वा त्यस्तो कसुरको उद्योग गरेको कुरा पुष्टि हुने गरी श्रव्य दृश्य वा श्रव्य दृश्यको विद्युतीय अभिलेख सम्बन्धी प्रमाण अनुसन्धान अधिकारी वा अदालत समक्ष पेश गरेमा त्यस्तो अभिलेखलाई अदालतले प्रमाणको रूपमा ग्रहण गर्न सक्नेछ। तर त्यस्तो प्रमाण कसरी अभिलेख गरिएको हो सोको आधिकारिकता वा प्रमाणिकता सम्बन्धमा सम्बन्धित व्यक्तिलाई साक्षी सरह परीक्षण गर्न सकिनेछ। 62 ग श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत साक्षी बुझ्न सकिने। 1 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिमको कसुर सम्बन्धी मुद्दामा मुद्दा गर्ने साक्षी अशक्त वा नाबालक भएको वा प्रतिशोध वा सुरक्षाको कारणले अदालतमा उपस्थित गराउन नसकिने भएमा सम्बन्धित पक्षले सोही बेहोरा खुलाई मुद्दा हेर्ने अदालत समक्ष निवेदन दिएमा सम्बन्धित अदालतले तोकेको शर्तको अधीनमा रही श्रव्य दृश्य संवाद मार्फत त्यस्तो साक्षी बुझ्न र परीक्षण गर्न आदेश दिन सक्नेछ। 2 उपदफा 1 बमोजिम साक्षी परीक्षण गर्दा अदालतको अनुमति लिई अदालतले तोकेको शर्तमा साक्षीको सोधपुछ र जिरह वा पुनः सोधपुछ गर्न सकिनेछ। 62 घ अनुसन्धान अधिकारीले सुराकी वा अनुसन्धान सूत्र प्रयोग गर्न सक्ने। 1 अनुसन्धान अधिकारीले भ्रष्टाचारजन्य कसुरमा आवश्यक पर्ने सूचना सङ्कलन गरी अनुसन्धानलाई अझ प्रभावकारी बनाउन उचित र पर्याप्त कारण भएमा सुराकी वा अनुसन्धान सूत्र पहिचान गर्न सक्नेछ, परिचालन गर्न सक्नेछ। उपदफा 1 बमोजिम परिचालन गरिएको सुराकी वा अनुसन्धान सूत्रबाट वा अन्य कुनै माध्यमबाट राष्ट्रसेवकले रिसवत माग गरेको सूचना वा जानकारी प्राप्त भएमा अनुसन्धान अधिकारीले मातहतका कर्मचारी वा उजुरवाला वा अन्य कुनै व्यक्ति मार्फत त्यस्तो राष्ट्रसेवकलाई अनुसन्धानको क्रममा दसी एवं प्रमाणस्वरूप रिसवत बापत माग बमोजिमको रकम उपलब्ध गराउन सक्नेछ।
मान्य सभाज्यू, यसमा यो दुई तिनवटा चाहिँ नि 62 क ख ग मा चाहिँ हामीले विभिन्न साँची यो चाहिँ त्यसको डिजिटल कुराहरू भिडियो कन्फरेन्सको कुरा गऱ्यौँ र अर्को यो 62 घमा जुन सुराकीलाई अथवा चाहिँ हामीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विगतमा हामीले नै कुनै पनि यदि व्यक्तिलाई कसैले सार्वजनिक पद धारण गरेको व्यक्तिले घुस मागेमा त्यो सेवाग्राहीसँग त रकम हुँदैन थियो। रकम नभएपछि त्यो घुसको रकम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै उपलब्ध गराउने गरेको थियो। तर यो चाहिँ सम्मानित सर्वोच्च अदालतबाट यो व्यवस्थालाई त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली को चाहिँ दफा नियम 30 मा भएको व्यवस्थालाई यो नियमावलीमा भएको कारणले गर्दा यो अमान्य हुन्छ भन्ने खालको चाहिँ भएकोले खारेज गरेकोले त्यो व्यवस्थालाई कायम नगरेको अवस्थामा अहिले जताततै चाहिँ लेनदेन भइरहेको छ घुसको, मालपोतमा होला, यातायातमा होला, जिल्ला प्रशासनमा होला, जहाँ जहाँ कहीँ पनि त्यो लेनदेन भइकन ती सेवाग्राहीहरू हामी कहाँमा आउनुहुन्छ, हामीलाई चाहिँ नि तपाईँहरू रकम दिनुहोस्, मसँग मागिरहेको छ रकम, घुस मागिरहेको छ, दिनु पर्यो भनेर आउनुहुन्छ उहाँहरू। तर हामीले दिन सक्दैनौँ, किनभनेदेखि हाम्रो सामान्य सर्वोच्च अदालत भएको चाहिँ जुन निर्णय छ त्यसले गर्दा हामीले त्यस्तो खालको घुस रकम उपलब्ध गराउन नसकिने अवस्था छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।